नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला वाचनालयमा उभिएको छु। एकजना शिष्ट विशिष्ट अतिथि आउनु भएको छ, दुईजनै आउनु भएको छ उहाँ। एकजना किनभने यो भानु प्रतिष्ठान काँकरभिट्टामा उहाँहरूको दखल धेरै ठुलो छ र यो पुस्तकालयमा त्यति नै छ, कम छैन। उहाँहरू बार बार आइरहनुहुन्छ। र तोयानाथ फुयाल सर काठमाडौँ हुनुहुन्छ, उहाँको पनि यो पुस्तकालयमा योगदान धेरै राम्रो छ। टिकाराम अर्यालको त्यस्तै छ। र यो पुस्तकालयमा अहिले 50,000 पुस्तकहरू सङ्ग्रहमा छन्। यो पुस्तकालय अहिले पूर्व एक कोशी प्रदेशको सबभन्दा टप पुस्तकालयमा गएको छ र अहिले प्रस्ताव भारतले राखेको छ यसलाई अन्तर्राष्ट्रिय लाइब्रेरी बनाउने। र यो पुस्तकालयभित्र उहाँहरू आज भानु जयन्तीको सन्दर्भमा आउँदै गर्दा प्रवेश गर्नुभएको छ। कोशी प्रदेशले अलिकति थोरै सहयोग दिएको यहाँ ब्यानर पनि मैले देखाएँ। र म विशेष स्वागत गर्न चाहन्छु गणेश सर हजुरलाई चाहिँ नि, दुर्गा सरलाई, र हाम्रो उपाध्यक्षज्यू पनि त्यहाँ आइपुग्नुभयो उहाँ काँकरभिट्टाबाट, र उहाँहरूको अहिले काठमाडौँ जाँदै हुनुहुन्छ। र म अहिले छोटो स्वागत गर्न यहाँ उभिएको छु र दुर्गा सरलाई, दुर्गाप्रसाद आचार्य भानु साहित्यिक प्रतिष्ठानको संस्थापक संरक्षक, जो प्रतिमा स्थापना गर्नेको जिम्मेवार मान्छे, भन्सार प्रमुख, अब के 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 उहाँका धेरै छन्।
भानु साहित्यिक प्रतिष्ठानको संरक्षक।
बुढा नीलकण्ठमा इटरीमा गरेका योगदानका कदर गरेर साध्य पनि छैन। र हजुरकै श्रीमुखबाट यो भानु प्रतिष्ठानमा हजुरले त्यस्तो लगानी गरेर त्यत्रो बेजोड सहयोग गर्नुको तात्पर्य के हो, कस्तो हो, यो विषय अलिकति छोटो जानकारी गराइदिनु।
मैले उत्तर पूर्वी भारतको अध्ययन भ्रमण गर्ने सिलसिलामा भानुभक्तको त्यस क्षेत्रमा लोकप्रियता देखेर काँकडभिट्टा क्षेत्रमा प्रवासमा रहेका नेपालीहरूलाई भानुभक्त सही अर्थमा आफ्नो देश, आफ्नो गाउँ, आफ्नो घरमा उनीको त्यहाँ अभाव खड्किएको कारणले उताबाट प्रवासबाट आउने नेपालीहरूलाई गौरव अनुभूति होस् भनेर नेपालको सीमान्त क्षेत्र काँकडभिट्टामा आफू प्रमुख भन्सार अधिकृतको जिम्मेवारीमा रहँदा यो कार्य सम्पादन गर्न सजिलो हुन्छ भनेर मैले त्यस बखत त्यो कार्य सम्पन्न गरेर मेचीवासी काँकडभिट्टावासीलाई हस्तान्तरण गरेर म त्यहाँबाट सरुवा भएर हिँडेको हुँ।
हजुर, हो, हजुर, हजुर, त्यो काँकरभिट्टामा हजुरले गरेको कुरा जति बेरै पनि याद आइरहन्छ, जसले पनि कुरा गरिरहन्छन्। अब यसपटक भानु जयन्ती 212औँ भानु जयन्तीमा हजुर त चिफ गेस्ट भएर चाहिँ नि आउनु भएको छ होइन? र यो कार्यक्रमले गर्दा हामीलाई बहुत ठुलो हौसला मिलेको छ। आगामी दिनहरूमा के कस्ता त्यहाँका प्रस्तावनाहरू, कार्यक्रमहरू के कस्तो आयो त्यसमा अलिकति?
अब त्यसको हामीले चाहिँ तत्काललाई के सोच्यौँ भने यो स्टोनको स्ट्याचु शालिगको आयु थोरै रहँदो रहेछ।
हो
अब यसलाई मेटलको शालिगमा रूपान्तरण गर्ने कुराका लागि मैले हिजो त्यस कार्यक्रममा प्रस्ताव प्रस्तुत गरेको छु।
हो,
त्यसपछि यसको जीवन्तताको लागि अक्षय कोषलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यस सम्बन्धी लामो छलफल र अध्ययन गरेर अध्यक्ष महासचिवहरूलाई मैले एउटा टास्क दिएको छु।
ढलोतबाट। हजुर
त्यसपछि अब यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेकोले यसको उचाइ, यसको भौतिक व्यवस्थापन र यसको साहित्यिक विधाको व्यवस्थापनमा छुट्टा छुट्टै
हजुर,
व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ, अन्यथा यो कमजोर पर्छ भनेर उहाँहरूलाई अक्षय कोषको कुरा, मेटलको शालिग र तपाईँ साङ्गठनिक चुस्तता पनि निर्माण गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सुझाव दिएर म पनि त्यसै गरी निरन्तर संलग्न रहन्छु भनेर उहाँहरूलाई प्रतिबद्धता जनाएर हिँडेको छु।
हो, जनाउनुभयो। अब अन्तमा म एउटै मात्रै भन्छु, त्यो मेची नगर क्षेत्रमा एउटा देशकै प्रदेशकै ठुलो लाइब्रेरी छ त्रिफला राष्ट्रिय पुस्तकालय भन्ने कुरा कसैले भनिरहनु पर्दैन। तर यो पुस्तकालयको लागि हजुरले योगदान गर्नु नै भएको छ।
तर अब त्यो प्रारम्भिक चरणमा प्रवेशको कुरा भयो। अब आगामी दिनमा के अरे हाम्रो यसलाई चाहिँ विकसित गर्न हजुरले देखिरहनु भएको छ, हजुरका नजरमा छ सबै। अब माथि एउटा ठुलो सभा हल छ, उहाँ सङ्ग्रहालय छ, अतिथि आवास छ, उहाँ दिगो विकासको लागि यो खाली ठाउँमा जो शालिग भएका ठाउँमा अब 3 करोडको स्किम पनि लिएर आइरहेको छौँ। हजुरसँग एकपल्ट त्यहाँ काठमाडौँ बस्दा केही न केही चर्चा भएकै थियो, यसलाई पनि शुभेच्छा व्यक्त गरिदिन मिल्छ कि?
अब म सामाजिक अभियन्ताको रूपमा आफूलाई काँकडभिट्टादेखि नवलपरासीको त्रिवेणी धामसम्म सामाजिक अभियन्ताको रूपमा विभिन्न विधामा संलग्न छु।
हजुर
यो मेरो नजरमा परेको छ र मैले यसका लागि आर्थिक रूपले, सामाजिक रूपले जस्तो सहयोग गर्नुपर्ने हुन्छ त्यो सहयोगका लागि मलाई मेरा मित्र तोयानाथ फयालजीले उत्साहित गरिरहनुहुन्छ र उहाँले गर्नुभएको उत्साह, उहाँले गर्नुभएको माने प्रयत्नको सम्मान गर्दै म यसप्रति पनि मेरो नजर सकारात्मक रहनेछ र आर्थिक र सामाजिक क्षेत्रमा मैले यसप्रति पनि आफ्नो भूमिका सदा अर्पित गर्नेछु।
हजुर हजुर, म अन्तमा भन्न चाहन्छु कि हजुरले जुन कुरो राख्नुभयो त्यो कुरो एकदमै सकारात्मक छ र मूल कुरो चाहिँ यो पुस्तकालय अर्थ मन्त्रालय अन्तर्गत रहेका शिष्ट विशिष्ट व्यक्तित्वहरूको योगदानले उभिएको हो भनेर चाहिँ म डाइरेक्ट भन्न चाहन्छु। र त्यस अन्तर्गतका व्यक्तित्वहरूको लिस्ट सबै तोयानाथ फुयालसँग छ, हजुरको मित्र हुनुहुन्छ। अब उहाँ बसेर हजुरहरूले डिजाइन बनाउनु हुनेछ, त्यो डिजाइन अन्तर्गत यो संस्था अगाडि बढ्नेछ। मैले यति नै मात्रै भने
अब म यसमा मेरो सकारात्मक धारणा छ। तोयानाथ फयालजीसँग सहकार्य गर्नेछु र उहाँले मलाई मेरो जीवनका लागि बडो महत्त्वपूर्ण कोसेढुङ्गा हुने किसिमका विषयमा सुझाव दिने गर्नुहुन्छ।
हो।
र हालै उहाँले मलाई के भन्नुभएको छ भने यो त्रिफला तपाईँले अनदेखा गर्न पाउनुहुन्न र तपाईँलाई त्यस्तै महत्त्वपूर्ण अर्को ठाउँमा म जोड्नेछु भनेर उहाँले मलाई पशुपतिको आरतीमा जोड्ने प्रयत्न गर्नुभएको छ र उहाँले सकारात्मक कुराहरूलाई अगाडि लिएर मलाई सहकार्य गराउँदै हुनुहुन्छ र यसको कार्ययोजनाका लागि पनि हामी काठमाडौँमा बसेर एउटा सानो कार्यक्रम र कार्ययोजना बनाएर यहाँ त्रिफलाको टिमसँग हामी सहकार्यका लागि दुवैजना आएर यसलाई अगाडि बढाउने प्रतिबद्धता गर्न चाहन्छु।
आरती भन्छु। ल हवस्, धन्यवाद। अब हाम्रो हतारो छ उहाँको। अब यो त्रिफला युट्युब च्यानलमा दर्शकले विश्वभरिबाट संसारभरिबाट हेरिरहनु भएको छ त्रिफला नेसनल लाइब्रेरी नामको युट्युब च्यानलबाट, र उहाँहरूले हामीलाई लाइक कमेन्ट सेयर गरेर हाम्रा कुरालाई सुझाव दिएर हामीले बोल्दै गर्दा के कस्ता कुराहरू बोलियो त्यो कुरो यहाँहरूले थिङ्किङ गरेर विचार गरेर चाहिँ यसलाई हामीलाई अझै अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ भन्दै आजको भनाइलाई हामी यति नै भनेर बिदा लिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद। हजुर, त्रिफला राष्ट्रिय पुस्तकालयको प्रगति उन्नति पथमा अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ तोयानाथ फुयाल सर। तोयानाथ फुयाल सरको अत्यन्तै सक्रियताबाट ईसप मन्दिर बन्ने काम, मोतीराम भट्टको शालिग बन्ने काम, पुस्तकालय भवन बन्ने काम, पुस्तकालय जगेर्ना गर्ने काम भएको हो। र त्यहाँ अर्थ मन्त्रालय अन्तर्गतका विशिष्ट व्यक्तित्वहरू धेरैजना दर्जनौँ व्यक्तित्वहरू चाहिँ यहाँ तन्मय भएर लाग्नु भएको छ तोया सरको अगुवाईमा। र आज हामीले दुर्गाप्रसाद आचार्य सर काँकरभिट्टा भानु जयन्तीको सन्दर्भलाई लिएर त्यहाँको प्रमुख आतिथ्य स्वीकार गर्दै आउनुभयो पूर्व भन्सार अधिकृत, र उहाँले धेरै देशमा कति हो कति योगदान गर्नुभएको छ। उहाँलाई म अवलोकन गराउने क्रममा यो सरस्वती मातालाई यहाँ प्रस्तुत गरेँ। र त्यस्तै यहाँ हाम्रो कृषि विकास ब्याङ्कले लगानी गरेर यो सिँढी बनाएको छ। यो सिँढीमा बाहिर पनि बनाइदिएको हो, यहाँ पनि बनाइदिएको हो। यो सिँढी रेलिङ सहितको सिँढी, यो चाहिँ तल्लो तलाको सिँढी हो र यसरी बनाइएको छ। र यहाँ एकजनाले त्रिफला र फलारी भनेर एकजना कविजीले यस्तो खालको लेखेर यहाँ झन्डाइ पनि दिनुभएको छ, त्रिफला र फलारी भनेर छन्द कवितामा छ, अनुष्टुप छन्दमा। र त्यस पछाडि हाम्रो यहाँ मास्तेबाट अब म दुर्गाप्रसाद आचार्यज्यूलाई यहाँ देखाउँदैछु। दुर्गाप्रसाद सरको टिमले बनाएको यो हल हो। उहाँहरू धेरैजना हुनुहुन्छ भनिगएँ अघि नै। यहाँ यस्तो खालको हल छ, लगभग 200-250 व्यक्तित्वहरू बस्नुहुन्छ, दैनिक योग साधना हुन्छ। यस्तो खालको हल बनाइएको छ। र यहाँ प्रस्तावित त्रिफला सामुदायिक भवनको गुरु योजना 3 करोडको स्किमको योजना चाहिँ अगाडिपट्टि कुर्सीहरू राखिएर सेलिया रहेछ र त्यहाँ ब्यानर हामी देखिरहेका छौँ। र त्यस्तै यहाँनिर चाहिँ नि यो हाम्रो कमसेकम 9जना व्यक्तित्व देखिरहनु भएको छ, त्यहाँ प्रतिमा राखिएको छ जसले यो हल बनाउनमा प्रयोग गर्नुभयो, सहयोग गर्नुभयो। त्यसमा हाम्रो तोयानाथ फुयाल, टिकाराम अर्याल, हरिभक्त बुढाथोकी, कृष्ण पाठक, पुष्पलता आचार्य, अनि त्यस्तै हाम्रो मोहन कुमार भेटवाल, गोमादेवी भेटवाल, गणेश प्रसाद पोखरेल, तुलसा पोखरेल आदिको यहाँ चाहिँ प्रतिमा राखेको छ। र तलबाट हाम्रो त्रिफला राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तकालय भनेर, यो अन्तर्राष्ट्रिय शब्द चाहिँ हामीले भन्नुभन्दा पनि भारतीय नेपाली स्रष्टाहरूले उहाँहरूलाई अन्तर्राष्ट्रिय चाहिएको छ, अन्तर्राष्ट्रिय बनाउन लगनशील हुनुभएको छ। यहाँ हामीले अन्तर्राष्ट्रिय शब्द प्रयोग गरेका छौँ, नेपाल सरकार स्वीकृत अन्तर्राष्ट्रिय पुस्तकालय। र यहाँ हाम्रो 5जना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई हामीले संरक्षकको उपाधिद्वारा हामीले विभूषण गरेका छौँ। टिकाराम अर्यालजी, अनि गोविन्दराज भट्टराईजी, हरिभक्त बुढाथोकीजी, तोयानाथ फुयालजी र टिका ढुङ्गेजी। टिका ढुङ्गे सिक्किमको हुनुहुन्छ, अरू नेपालको हुनुहुन्छ। र उहाँहरूलाई संरक्षक विभूषण सम्मानित भनेर हामीले चाहिँ नि 158 मोती जयन्ती समारोहमा गरेका छौँ। र यो कुरा भयो। अब त्यहाँदेखि म अगाडिपट्टि हाम्रो बरन्डा छ, अत्यन्तै सुन्दर बरन्डा छ। यहाँ चाहिँ हाम्रो अध्यक्षको कोठा हो, यता सानो कोठा छ बरन्डामा। र त्यस पछाडि यतापट्टि आएर यो बरन्डा छ। अब चाहिँ म दोस्रो तलाबाट माथि चढ्दैछु। यो बनाउने व्यक्तित्व पनि उहाँहरूकै टिमको साथी हुनुहुन्छ। म देखाउँछु, प्रमाणसँगका कुरा गर्न चाहेको छु मैले। र यहाँनिर हाम्रो मार्बल तथा रेलिङ सौजन्य शिव कुमार सापकोटा, देवी सापकोटा, बिर्तामोड झापा भनेको छ, त्यो सो मन्त्रालयसँग सम्बन्धित व्यक्तित्व नै हुनुहुन्छ। र उहाँ पनि तोयानाथ फुयाल सरकै पहलबाट यहाँ जो चाहिँ यो यति सुन्दर हेर्नु त टक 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 बढेको यो ग्रेनाइट मार्बल अनि यो स्टिलको यो अनि भित्तामा यति बुटे टाइल्स लगाएर सुन्दर तरिकाले यो बनाइदिनु भएको छ। उहाँ आउनु पनि भएको छैन र उहाँले बाहिरैबाट रकम पठाइदिनु भयो, अमेरिका बस्नुहुन्छ कहाँ बस्नुहुन्छ, र यो ठाउँ उहाँले गरेको। र यसरी नै यतापट्टि आएर हाम्रो चाहिँ नि म माथिबाट तेस्रो तलामा जाँदैछु। मैले दुर्गा सरलाई इङ्गित गरेर यो देखाउन चाहेको छु। आज मैले यहाँ भित्र ल्याएर देखाउन सकिनँ, भ्याइनँ। र यहाँनिर चाहिँ नि गोविन्दराज भट्टराई अर्थ हाम्रो युनिभर्सिटीको प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईजीको पहलमा यहाँ 100 जनाको नामावली अथवा 200 जना श्रीमान र श्रीमती मिलाएर 200 जनालाई एउटा ग्रुप बनाएर अतिथि आवासको संस्थापक पहिलो क खण्ड 1मा उहाँ हुनुहुन्छ र खण्ड 2मा यहाँ हुनुहुन्छ। र यसमा धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ र यसमा सहयोग गर्ने व्यक्तित्वहरूको नामावली, संस्थापकको नामावली हामीले यहाँ राखेका छौँ, होइन। अब यहाँ काठमाडौँबाट, सिक्किमबाट, आसामबाट, मणिपुरबाट धेरैतिर दिने व्यक्तित्वहरूको नामावली छ र अर्को नामावली यहाँ बस्दैछ, छुट भएका नामावली यहाँ रहनेछ यो सादा ठाउँमा। र 3वटा समूह यहाँ रहने हो। र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ गेस्ट हाउसको एउटा चाहिँ नि अतिथि आवासको बैठक कक्ष हो। यो बैठक कक्ष भनेको छ, सोफा यहाँ राखेको छ। फेरि यहाँ ज्येष्ठ नागरिकको लागि हामीले अहिले तत्कालको व्यवस्थाको लागि यहाँ उहाँको कार्यक्रम राखेका छौँ। उहाँहरू हिजो भर्खर बैठक बसेर जानुभएको छ उहाँहरू यहाँबाट। र म यतातिर जाँदैछु र यतातिर मैले के भन्नु पऱ्यो भनेदेखि यहाँ चाहिँ नि त्रिफला राष्ट्रिय पुस्तकालयमा यहाँ जस्तो सिक्किम कक्ष भनौँ, सिक्किम कक्ष पनि म अलिकति देखाउँछु। यस्तो बनाइएको छ भित्र चट्ट पारेर। अब यहाँ चाहिँ फर्निसिङ गर्न बाँकी रहेछ, हामीले अर्डर गरिसकेका छौँ कुर्सीहरूको। यहाँ माथिबाट चाहिँ तपाईँ काठमाडौँ कक्ष भनेको छ। अब काठमाडौँ मात्रै होइन, जो पनि बस्न त पाउँछ, तर कक्षको नाम चाहिँ काठमाडौँ भनेर आएको छ। यहाँ पनि हामीले सबै कुरो गर्दै गएका छौँ। अब हाम्रो यहाँ के अरे स्ट्यान्ड फ्यान राख्ने अनि पलङहरू राख्ने अनि यहाँ व्यवस्थित ढङ्गले टेबलहरू कुर्सीहरू राख्ने र यहाँ आवासीय हो, यहाँ आएर बस्न सुत्न पाउने। यो प्यासेज हो, यस्तो देखिन्छ प्यासेज। र जाँदै गर्दा यहाँ फेरि आसाम कक्ष आयो। यो आसामतिरबाट आउने साथीहरूको पहलमा यो कक्ष बने, यो कोठा बनेको छ। कति सुन्दर रङसङ लागिरहेको छ। यो चाहिँ हाम्रो भर्खरै यो अवस्थामा ल्याएका छौँ। र यहाँ चाहिँ चितवन कक्ष छ। यो चितवन कक्ष पनि त्यही अहिले मैले जस्तो देखाएँ त्यस्तै छ। चितवन कक्ष सबै बनिसकेको छ। अब यसको फर्निसिङ सिद्ध्याएपछि यहाँ हामी भदौको मोती जयन्ती भदौ सप्ताहदेखि यसलाई चालु गर्नुपर्छ कि भन्ने सल्लाहमा छौँ। अब यहाँ यी भण्डार कक्ष छ भित्र, त्यस्तै कोठा हो भित्रबाट। भण्डार कक्ष मात्रै छैन, भोजन कक्ष पनि बनाएका छौँ। यहाँभित्र भोजन तयारी गर्ने, यहाँ चाहिँ भाँडा बर्तन राख्ने। अब यहाँबाट यता गएपछि पर शौचालय पुगिन्छ। यस्तो खालको हामीले यहाँ बनाएका छौँ। र हामीले यो पुस्तकालयको तेस्रो तलाको कुरा मैले देखाउँदै गएँ। हजुरहरूले कसरी बुझ्नुभयो, कसरी देख्नुभयो, कसरी विचार गर्नुभयो, यो हो। अब यो सबै काम तोया सरको नेतृत्वमा र त्यहाँ रहेका साथीहरूको पहलमा र गोविन्द सरको संरक्षकत्वमा, सिक्किममा रहने टिका ढुङ्गेलको अत्यन्तै अथक प्रयत्नमा हामीले गऱ्यौँ। र यहाँ म चौथो तलामा माथिबाट तेस्रो तलादेखि माथिबाट जाँदैछु। र यो चाहिँ एउटा सङ्ग्रहालय बन्दैछ, सिँढी हो यो। यो माथिबाट चाहिँ एउटा सङ्ग्रहालय बनाउनु लक्ष्य छ। यहाँ हेर्नुहोस्, यो यी सङ्ग्रहका विभिन्न सामग्री त हामीले राख्यौँ, त्यसलाई सजाउन बाँकी नै छ। यहाँ चाहिँ लीलबहादुर छेत्री, इन्द्रबहादुर राईका फोटोहरू त्यहाँ रहेका छन् र उहाँ चाहिँ साहित्य शिखर व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ यस्ता विभिन्न व्यक्तित्वहरूका यहाँ सामग्रीहरू चाहिँ यसरी राख्न थालेका छौँ, तर यहाँ सजाउने काम बाँकी छ। अब यो यसरी बुझौँ कि प्राचीन कालका ऐतिहासिक चाहिँ नि धरोहर चिजहरू यो सङ्ग्रहालयमा रहनेछन्। यहाँ मेडिटेसन, ध्यान साधना, यो चाहिँ अतिथि आवासमा बस्ने, अति कक्ष कक्षमा बस्ने साथीहरूले बिहान आएर यहाँ चाहिँ साधना गर्न सक्नुहुनेछ। त्यस्तो खालको कार्यक्रम हामीले गर्दै ल्याएका छौँ। यो गणेश सरलाई आज घुमाउन नपाउँदा मैले एकदम दुःख लाग्यो र उहाँको हतारो होइन। अब यसको वातावरण अत्यन्तै सुन्दर छ। बाहिरपट्टि एउटा यो रेलिङको बाहिरपट्टि हेर्नु त कति सुन्दर छ, हेरिरहनु जस्तो मनमोहक छ। अब उता गाडीहरू कुदिरहेको छ, सुगम छ। हेर्नुहोस् न, अब स्कुलको गाडी कुद्न थालेको छ। बाहिरपट्टि यति राम्रो वातावरण छ, घरहरू धमाधम बनिरहेका छन्, सहरीकरण हुँदै गरेको छ, एकान्त छ, शान्त छ, सुरम्य छ। यस्तो ठाउँमा त्रिफला रहेको छ। धुलाबारीको काँकरभिट्टाबाट 6 किलोमिटर पश्चिममा नेम्बाङ पेट्रोल पम्प अथवा राधास्वामी भवन भन्ने छ। त्यहाँबाट उत्तरपट्टि लाग्दै गर्दा यहाँ यो माथिल्लोपट्टि देखेको बिल्डिङ चाहिँ नेपाली काङ्ग्रेसको क्षेत्रीय पार्टी कार्यालय हो र तल्लापट्टि त्यसको छेउको छिमेकी चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालय रहेको छ। र मैले यहाँको गतिविधि हजुरलाई देखाएँ र अब अहिलेको मेरो देखाइले हजुरले कसरी बुझ्नुहुन्छ र यसलाई कसरी सहभागिता जनाउनुहुन्छ यहाँहरूको हातमा छ। र यसको उन्नतिका लागि हामीले परत्रपट्टि दिगो विकासको लागि एउटा चाहिँ ठुलो योजना ल्याएका छौँ। त्यो तोया सरलाई थाहा छ र त्यसको नियम उहाँलाई थाहा छ। उहाँसँग बसेर सरसल्लाह गर्दा भइहाल्छ। म आजको जानकारीलाई मैले यतिमै रोकेँ। धन्यवाद।